पद्मरत्न तुलाधर नेपाली जनताबीच सिराइराख्नुपर्ने नाम होइन। आज हामी जुन प्रकारको शान्तिको सास फेर्दैछौँ, त्यो शान्ति प्रक्रिया सफल पार्नमा पद्मरत्न तुलाधरजीको अग्रणी भूमिका छ। शान्ति प्रक्रियाको सहजकर्ताको रूपमा दमनजी उहाँले जुन खालको योगदान नेपालमा पुर्याउनु भएको छ, त्यो नेपालको इतिहासले कहिले बिर्सनु हुने कुरा होइन, बिर्सन सक्ने कुरा पनि होइन। आज नेपाल भाषा आन्दोलनमा नेपाल सम्बत राष्ट्रिय सम्पद भएको छ। त्यस्तै गरेर शंखधर साख्वा राष्ट्रिय विभूति भएका छन्। नेपालको नेपाल भाषा मात्र होइन, सम्पूर्ण भाषाहरू, नेपालमा बोलिने सम्पूर्ण मातृभाषाहरू राष्ट्रभाषा भएको छ। र विद्यालय तहमा पनि, सरकारी तहमा पनि यो भाषा अब प्रचलनमा आएको छ। तर यो उपलब्धि जो हामीले हासिल गरेका छौँ, यो उपलब्धिको पछाडि पद्मरत्न तुलाधरको नेतृत्वमा नेपालमा चलेको भाषा आन्दोलनको अग्रणी भूमिका छ। उहाँले यो आन्दोलनको नेतृत्व नगर्नु भएको भएदेखि आज हामी यो उपलब्धि प्राप्त गर्न सक्ने थिएनौँ। नेपालमा यतिखेर बोल्ने, लेख्ने, छाप्ने, भेला हुने अधिकार मात्र होइन, हरेकलाई शिक्षा प्राप्त गर्ने, स्वास्थ्य प्राप्त गर्ने, त्यो पनि राज्यको खर्चमा प्राप्त गर्ने, बास प्राप्त गर्ने, घाँस प्राप्त गर्ने, यो सम्पूर्ण अधिकारहरू प्राप्त भएको छ। यो नेपालको आधारभूत मानवाधिकार हो। यो मानवाधिकार यतिखेर प्राप्त हुनुमा पद्मरत्न तुलाधर, डाक्टर मथुरा प्रसाद श्रेष्ठ लगायत ऋषिकेश शाह लगायत पहिलो पुस्ताका नेताहरूले जुन ढङ्गको मानव अधिकार नेपालमा चलाउनु भयो, त्यो मानव अधिकार आन्दोलनको अग्रणी भूमिका छ। र मानव अधिकार आन्दोलनको पहिलो पुस्ताको पहिलो अगुवाहरूको पनि अगुवाको रूपमा पद्मरत्न तुलाधरलाई सम्झन सकिन्छ। त्यस्तै गरेर नेपालमा 2046 सालको जनआन्दोलन हुँदाखेरि वाम मोर्चालाई एक आपसमा जोड्ने, वाम मोर्चा र नेपाली कङ्ग्रेसलाई एक ठाउँमा जोड्ने त्यो कार्यमा पनि पद्मरत्न तुलाधरज्यूको महत्त्वपूर्ण भूमिका रहेको थियो। र त्यो भूमिका नरहेको भएदेखि दुईटा जोड्न सम्भव थिएन, नजोडिएको भएदेखि 46 सालको आन्दोलन सफल हुन सम्भव थिएन। त्योभन्दा पछाडि पनि जब 48 साल पछाडि नेपालमा सरकार आयो र सरकारले नेपालको प्रजातन्त्रलाई सीमित हुने ढङ्गले चाहिँ भट्टाभट विध्वंसकारी ऐन, शान्ति सुरक्षा नियमावली ल्यायो। त्यतिखेर हामीहरूले प्रजातान्त्रिक अधिकार जोगाउँ आन्दोलनको नाउँमा आन्दोलन गऱ्यौँ र त्यो विधेयक, त्यो विध्वंसकारी विधेयकलाई फिर्ता गर्न बाध्य गऱ्यौँ। तर त्यो आन्दोलनको अगुवा पनि उहाँ नै हुनुहुन्थ्यो। हामी दमननाथ ढुङ्गानाजी यही हुनुहुन्छ, म यहीँ छु, हामीहरूले उहाँलाई साथ दियौँ। तर उहाँको अगुवाईमा त्यो चलेको आन्दोलनले दुईवटा विधेयक जुन सरकारले संसदमा ल्याइसकेको थियो त्यो फिर्ता गर्न बाध्य भएको थियो। त्यसकारणले नागरिक आन्दोलन यदि 62-63 सालको नागरिक आन्दोलनलाई हामीले दोस्रो नागरिक आन्दोलन भने पनि पहिलो नागरिक आन्दोलन यो नागरिक आन्दोलन थियो। त्यसको अगुवाई पनि पद्मरत्न तुलाधरले गर्नुभएको थियो। 62-63 सालको जनआन्दोलनमा त जब पार्टीहरू आन्दोलनमा उत्रेका थिए, तर सरकारले कर्फ्यू लागू गरेको थियो। त्यो कर्फ्यूलाई तोडेर ज्यानलाई माया मारेर महाराजगञ्जमा केही नागरिक अगुवाहरू सडकमा आउनुभयो गोली थाप्ने शर्तमा, र त्यसमध्ये एकजना पद्मरत्न तुलाधर हुनुहुन्थ्यो, दमननाथजी यहीँ हुनुहुन्छ, हामी त त्यतिखेर जेलमा थियौँ। त यसरी नेपालको कुनै आन्दोलन छैन जसमा पद्मरत्न तुलाधरको सक्रिय सहभागिता र अगुवाई नभएको होस्। हामीले पद्मरत्न तुलाधरलाई सम्झाउँदाखेरि उहाँलाई अहिले राष्ट्रिय विभूतिको रूपमा यदि सरकारले सम्मान गर्ने हो भने राष्ट्रिय विभूति, जसरी शंखधर साख्वा राष्ट्रिय विभूति हो, पद्मरत्न तुलाधर जनस्तरबाट आफै सङ्घर्ष गरेर विकास भएको एकजना राष्ट्रिय विभूति हुनुहुन्छ, त्यो रूपमा सम्मान गरोस् भन्ने म यहाँ कुरा राख्न चाहन्छु। साथसाथै एकजना सरल मान्छे, सोझो मान्छे पनि यदि निरन्तर प्रयत्न गर्यो भने सिङ्गो देशले आदर गर्ने मान्छे हुनसक्छ, सिङ्गो देशलाई नेतृत्व गर्ने मान्छे पनि हुनसक्छ भन्ने कुराको यदि ज्वलन्त उदाहरण हेर्नु पर्यो भनेदेखि वो पद्मरत्न तुलाधर हो। मान्छे सोझो, निष्कपट मान्छे, इमान्दार मान्छे। मैले त्यस्तो इमान्दार र निष्कपट मान्छे नेपालमा ज्यादै थोरै मात्रै देखेको छु।
त्यो इमान्दारिता, त्यो निष्कपटता, त्यो सरलता जहिले पनि जुनसुकै बेला जुनसुकै पदमा पुग्दा पनि, मन्त्री हुँदाखेरि पनि भ्रष्टाचारबाट मुक्त, जुनसुकै पदमा पुग्दा पनि स्वच्छ छवि, यो पद्मरत्नको विशेषता हो। हामीले पद्मरत्नबाट सिक्ने हो भनेदेखि हामी धेरै चलाक हुनु पर्दैन, धेरै विद्वान पनि हुनु पर्दैन, तर निरन्तर रूपमा यदि जनस्तरबाट प्रयत्न गर्दै हो भनेदेखि ठुल्ठुलो आन्दोलन चलाउन सकिन्छ, आन्दोलन सफल पार्न सकिन्छ, सरकारलाई निर्णय मान्नको लागि बाध्य पार्न सकिन्छ भन्ने कुराको यदि उदाहरण हेर्नु पर्यो भने पद्मरत्न तुलाधरबाट सिक्नुपर्छ। त्यो पद्मरत्न तुलाधर जानुभयो, मेरो हार्दिक श्रद्धाञ्जली छ। तर पद्मरत्नलाई सम्झने हो भनेदेखि हामीले उहाँले चलाएको मानवाधिकार आन्दोलनलाई अब पनि जारी राख्नुपर्छ। उहाँले चलाएको भाषा आन्दोलनलाई अहिले अब पनि मर्न दिनु हुँदैन। उहाँले चलाएको नागरिक आन्दोलनलाई अब पनि जीवित पार्नुपर्छ, त्यसको अझ ज्यादा जरुरत छ। किनभनेदेखि अहिले नेपाल सम्बत राष्ट्रिय सम्बत त भएको छ, तर राष्ट्रले त्यसलाई प्रयोगमा ल्याएको छैन। नेपाल सम्बत राष्ट्रिय सम्बत भनेर मात्र पुग्दैन, त्यो व्यवहार त विक्रम सम्बतको विकल्पमा आउनु पर्यो, त्यसको सट्टामा यो प्रयोग हुनु पर्यो, त्यसलाई वैज्ञानिक बनाउनु पर्यो र दिनदिनैको प्रचलनमा ल्याउनु पर्यो। त्यसको लागि अब हामीले पहल कदमी गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। हामीले पद्मरत्न दाईको प्रतिष्ठान त बनाऊ, तर प्रतिष्ठानमा उहाँको विचार के थियो, उहाँको जीवन के थियो, उहाँबाट सिक्ने कुरा के हो। मान्छे यदि नागरिक तहबाट पनि प्रयत्न गर्यो भने कति महान हुन सक्छ, कतिवटा धेरै आन्दोलन उसले चलाउन सक्छ, कति धेरै मान्छेहरूको श्रद्धा जित्न सक्छ भन्ने कुरा यदि सिक्ने हो भने पद्मरत्न तुलाधरबाट सिक्ने हो। म यति कुरा भन्न चाहन्छु। छोटो बोल्ने दिन हो आज, त्यसकारणले यति कुरा भन्दै फेरि पनि पद्मरत्न तुलाधरमा आफ्नो हार्दिक श्रद्धाञ्जली चढाउँदै र उहाँको परिवारजनलाई संवेदना प्रकट गर्दै सम्पूर्ण हामी नेपालीहरूले पद्मरत्नबाट सिकौँ। पद्मरत्न जस्तै स्वच्छ, निष्कलङ्क र हमेसा आन्दोलनमा लाग्ने, कहिले नथाक्ने मान्छे हुन सिकौँ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।